यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। हिजो 15 गते जसरी चाहिँ राजनीतिक शक्तिहरू, सम्पूर्ण राजनीतिक शक्तिहरू एक ठाउँमा आउने जुन हिजो उद्घोष भयो र जनआन्दोलन घोषणा भयो, जेठ 15 गते हामी अनिश्चितकालीन नेपाल चाहिँ एउटा विद्रोहमा आन्दोलन हो भने हिजो हामीले जुन निर्णय गऱ्यौँ, त्यो गरे पश्चात हामीले देशभरि र देश बाहिर रहेका मानिसहरूलाई एउटा उत्साहको वातावरण सिर्जना गर्नुपर्ने थियो र यो निरङ्कुशता ढल्छ, यो राजनीतिक व्यवस्था यसको आडो भएको लुटतन्त्रलाई हामी सदाको सदाको लागि यो देशबाट निमिट्याउन पार्न सक्छौँ र त्यो दिशामा हामी अगाडि बढ्यौँ भन्नका साथ आज त्यो मेसेज दिनलाई आज हामीले बाइक र्याली गऱ्यौँ र यसमा हामी सफल भएका छौँ।
जसरी तपाईँहरूका केही साथीहरू अहिले जेलभित्र हुनुहुन्छ, रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत थुप्रै व्यक्तिहरू जेलभित्र हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ सरकार निरङ्कुश छ, अनि निरङ्कुश सरकारले तपाईँहरूका ती जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्छ जस्तो लाग्छ त यहाँहरूलाई?
यो राजनीतिक व्यवस्था र यो सरकार नै नरहिसके पश्चात नयाँ राजनीतिक व्यवस्था खडा हुन्छ। आज जुन प्रकारले उहाँहरूले यो प्रहरीलाई प्रयोग गरेर, राज्य संयन्त्रलाई प्रयोग गरेर यो लुटपाटलाई रोक्न सकिन्छ भनेर उहाँ लाग्नु भएको छ, यो चाँडै नै यो व्यवस्था नै ढलिसकेपछि यी जेलहरू र यो अन्याय विभेद अन्त्य हुन्छ।
जसरी व्यवस्था ढल्ने कुरा तपाईँहरू गर्नुभएको छ, व्यवस्था जोगाउनको लागि सबजना एक ठाउँमा आइसके, तपाईँहरू पनि एक ठाउँमा आउन सके, अब कसले जित्ला भन्ने खेल छ। अब आउने जेठ 15 गते यो व्यवस्था ढल्ने पक्का हो त?
होइन, यो उहाँहरू व्यवस्था बचाउनलाई होइन, उहाँहरू यो देशलाई अझै लुट्न, यो देशको राज्यकोषलाई दोहन गर्न र नेपाली जनतालाई प्रताडित गर्न उहाँहरू एक हुँदै हुनुहुन्छ। यो 15 गते पश्चात जसरी देश अनिश्चितकालीन विद्रोहमा जान्छ, यो व्यवस्था ढल्छ, त्यो नेपाली जनताको बलमा ढल्छ र यो व्यवस्था राखिराख्यो भने यो देश बर्बाद हुन्छ। यो सबैले बुझिसकेको कुरा हो।
जसरी तपाईँहरूले शान्तिपूर्ण आन्दोलन गर्ने भन्नुभएको छ होइन, जस्तो शान्तिपूर्ण आन्दोलन गरेर तपाईँहरूको माग पुरा हुन्छ जस्तो लाग्छ त? यो सरकार त निरङ्कुश भन्नुभएको छ तपाईँहरूले।
शान्तिपूर्ण भनेको यो सामान्यतया शान्तिपूर्णको अर्थ यो होइन कि बन्दुक नचलाउने कुरा मात्र शान्तिपूर्ण होइन। तपाईँले देख्नुभयो नि, यो सिंहदरबार, बालुवाटार, संसद भवन सबै घेरेर भित्र नेपाली जनताले त्यसलाई कब्जा गरिसकेपछि त्यसलाई पनि शान्तिपूर्ण भनिन्छ र हामी त्यो गर्छौँ।
जसरी तपाईँहरूलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई अराजकको संज्ञा दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
केपी शर्मा ओली भनेको एउटा हत्या हिंसाको राजनीतिबाट आएको, मान्छेको टाउको काट्दै त्यो चाहिँ हत्या हिंसाको राजनीतिबाट उहाँलाई हत्याको अभियोगमा उहाँ लामो समय जेल बसेर आएको मान्छे हो। उहाँ अहिले पनि त्यो हत्या हिंसाको चाहिँ मानसिकताबाट ग्रसित हुनुहुन्छ। आज आफू अशक्त भइसकेपछि आज नेपालका चाहिँ प्रहरीहरूलाई र यो राज्य संयन्त्रलाई प्रयोग गरेर त्यही हत्या हिंसाको श्रृङ्खला नेपालमा फेरि स्थापित गरेर उहाँ शासन सत्तामा टिक्न चाहनुहुन्छ। अब चाहिँ त्यो हुँदैन।
अब अन्तिममा एउटा मेरो अन्तिम प्रश्न, जसरी तपाईँहरूका अहिले जति पनि बन्दीहरू भित्र हुनुहुन्छ उहाँहरूलाई एक महिना भइसक्यो अहिलेसम्म रिहा गरेको अवस्था छैन, उहाँहरूमाथि विभिन्न मुद्दाहरू चलाइरहेको अवस्था छ, उहाँहरूलाई रिहा गरिएन भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, तपाईँहरू के गर्नुहुन्छ?
केपी ओली जस्तो मान्छे।